Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल वैशाख महिनाको 2 गते र डे 18 रहेको छ NRB 4 pre test special क्याप्सुलको। लागौं हाम्रो पहिलो प्रश्नमा। आजको पहिलो प्रश्न रहेको छ, सन्तुलन परीक्षण किन तयार गरिन्छ? खाताको गणितीय शुद्धता जाँच गर्नका लागि। व्यापार खर्च कुन खातामा डेबिट गरिन्छ? नाफा नोक्सान खातामा। घटेको मूल्यको आधारमा डेप्रिसिएसन निर्धारण गर्न प्रयोग गर्ने विधिलाई के भनिन्छ? Diminishing balance method. नगद प्रवाह विवरण अन्तर्गत व्यावसायिक सम्पूर्ण क्रियाकलापलाई कति भागमा बाँडिन्छ? 3। एक भन्दा बढी खाताहरूमा असर पर्ने गल्तीलाई के भनिन्छ? Two sided error. अभिलेख राख्ने क्रममा एउटा खातामा सही रकम र अर्को खातामा गलत रकम लेखिन गएको छ भने त्यस प्रकारको गल्तीलाई के भनिन्छ? One sided error. स्थिर सम्पत्तिको प्रयोगबाट मूल्यमा आउने क्रमिक कमीलाई के भनिन्छ? डेप्रिसिएसन। सन्तुलन परीक्षणबाट पत्ता नलाग्ने गल्तीको एउटा उदाहरण दिनुहोस्। Error of principal. गोस्वारा अभिलेखनमा समीकरणको आधारमा डेबिट क्रेडिट गर्दा के के बढेमा डेबिट गरिन्छ? सम्पत्ति र खर्च। सम्पत्ति र पुँजी तथा दायित्वको आधारमा लेखात्मक समीकरण के हुन्छ? Assets equals to capital plus liabilities. 50,000 लगानी गरी व्यवसाय सुरु गरियो भने यसमा सम्पत्ति के हो? नगद। सामान बिक्री गर्दा 10,000 घाटा भयो भने व्यवसायको कुन पार्टमा यसले प्रभाव पार्दछ? पुँजीमा। उधारोमा सामान खरिद गर्दा लेखा समीकरण कसरी प्रविष्टि हुन्छ? सम्पत्ति र दायित्व दुवैमा रकम जोडेर। सम्पत्तिमा कमी र वृद्धि दुवै हुने कारोबार कुन हो? नगदमा सामान खरिद गरियो भने। Salary paid by cheque Rs 10,000 को डेबिट जर्नल के हुन्छ? Salary account. Double column क्यासबुकमा कुन कुन कलम हुँदैन? Cash, bank and discount. Consumption is the vital foundation for economics as well as broader economy. Economics sees consumption as the bedrock of our economic activities and is necessary for our lives. साप्टाको पुरा रूप South Asian Free Trade Area हो। डब्लुटिओको पुरा रूप वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। अन्तर्राष्ट्रिय व्यापारमा स्वदेशी उद्योगहरूलाई प्रोत्साहन वा संरक्षण गर्ने नीतिलाई संरक्षणवाद भनिन्छ। बिना अवरोध दुई वा दुईभन्दा बढी मुलुकहरूमा हुने वस्तु तथा सेवाहरूको आयात तथा निर्यात गरिने प्रक्रियालाई स्वतन्त्र व्यापार भनिन्छ। Commercial policy means policy about imports and export. अन्तर्राष्ट्रिय व्यापारमा कस्ता वस्तुहरूको आयात गरिन्छ? बढी उत्पादन लागत भएका वस्तुहरू। Inflation is always and everywhere a monetary phenomenon. These are famous word of Milton Friedman. How inflation affect the value of money? The value of money decreases. Which of the following class will not be negatively affected by the higher inflation? Business class. A high rate of inflation trends to worsen balance of payment because price of exported goods rise, making export less competitive. नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो? बेलायतमा। विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? चिनिया। नेपालको कश्मीर भनी कुन जिल्लालाई चिनिन्छ? जुम्ला। नेपालको पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? सत्यमोहन जोशी। क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस। विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? चीन। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बतको पठार। अबिसिनियालाई हाल के नामले चिनिन्छ? इथोपिया। जापानको पुरानो नाम निप्पन हो। नेदरल्यान्डको पुरानो नाम हल्यान्ड हो। विश्वको सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी हो। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज Wood Buffalo National Park Canada हो। विश्वको सबैभन्दा ठुलो प्राणी ब्लू व्हेल हो। विश्वको सबैभन्दा लामो पर्खाल ग्रेट वाल हो। विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? जिराफ। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? किवी। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? मेसोपोटामिया। भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? राजस्थान। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को, रसिया। आधा एरिया एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? एन्डोरस। संसारका सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? वाङवे, चीन।
नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ। सगरमाथाको उचाइ थाहा नपाउँदासम्म विश्वको सर्वोच्च शिखर कुन मानिन्थ्यो? चिम्बोराजो 6310 मिटर इक्वाडोरमा रहेको छ। विश्वमा सबैभन्दा बढी सुर्ती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रहरी र जेल नभएको देश आइसल्यान्ड हो। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ जिजिया लिबियामा पर्छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भर्खोयान्स रुसमा हो। Guinness Book of World Record 35 भाषामा प्रकाशित हुन्छ। प्रसिद्ध राजनीतिक विचारक रुसो कुन देशका थिए? स्विजरल्यान्ड। नेपालमा व्यक्तिगत घटना दर्ता गराउने चलन 2034 वैशाख 1 गतेदेखि भएको हो। औद्योगिक क्रान्तिको सुरुवात बेलायतको कपडा उत्पादन क्षेत्रबाट भएको थियो। एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर स्वेज नहर हो। सगरमाथा दिवस कहिले मनाइन्छ? जेठ 16 गते। अन्तर्राष्ट्रिय शान्ति दिवस सेप्टेम्बरको तेस्रो आइतबार। डिभाइन कमेडी नामक पुस्तक लेखक को हुन्? दन्ते। दुई खुट्टा भएर पनि हिँड्न नसक्ने जीव कुन हो? भङ्गेरा। संसारको जुनसुकै भूभागमा पाइने चरा कुन हो? भङ्गेरा। कुकुरले कुन रङको वस्तुलाई कस्तो देख्छ? कुन रङको कुकुरले खैरो देख्छ। बुझ्नुहोस्। चार खुट्टा भए पनि दुई खुट्टाले मात्र हिँड्ने जीव कुन हो? खरायो। सर्वप्रथम महाराजाधिराजको पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवी राजाहरूको राजधानी कहाँ रहेको विश्वास गरिन्छ? हाँडीगाउँ। थैलो भन्नाले के बुझिन्छ? राउटेहरूले अस्थायी बसोबासका लागि बनाएका छाप्राहरू। उर्नी कुन जातिको लोक बाजा हो? धिमाल। पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? कपिलवस्तुको तिलौराकोटमा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मार्ग कुन हो? थोराङ पासा मनाङमा। सन् 2012 देखि महिलाहरूलाई तल्लो पेट देखिने गरी लुगा लगाउने र तिघ्रा देखिने गरी मिनी स्कर्ट लगाउन प्रतिबन्ध गर्ने अफ्रिकी मुलुक कुन हो? स्विजरल्यान्ड। अफ्रिकी मुलुक खासमा एकचोटि फेरि हेर्नु होला यसलाई, स्विजरल्यान्ड होइन स्विजल्यान्ड हो है, स्वाइजील्यान्ड। दुर्लभ वन्यजन्तु चिरु हिमाली मृगको भुत्लालाई के भनिन्छ? साहतुस। कपिल किशोर श्रेष्ठ कुन खेलका प्रशिक्षक हुन्? भलिबल। नेपाली साहित्यमा कथाले कहिलेदेखि प्रवेश पायो? विक्रम सम्वत 1992 देखि। जानकी मन्दिरको निर्माण कसले गरेकी हुन्? वृषभानु कुमारीले। नेपालमा कहिलेदेखि दीर्घकालीन वन विकास गुरु योजना सुरु गरियो? सन् 1989 देखि। वातावरण सन्तुलनका लागि कति प्रतिशत वन जङ्गल हुन आवश्यक छ? 43%। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इरेटोस्थनिज। कुन महादेशलाई होम अफ म्यान भनी चिनिन्छ? एसिया। नाइल नदीको लम्बाइ कति रहेको छ? 6690 किलोमिटर। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? World buffalo national park. कुन महादेशलाई आइस सिट उपनामले पनि चिनिन्छ? एन्टार्क्टिका। रोटीको बास्केट उपनामले चिनिने युरोपेली राष्ट्र कुन हो? युक्रेन। विचित्रताको उपनामले चिनिने महादेश कुन हो? अस्ट्रेलिया। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? Robert Peary. हस्त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।